बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस्। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय। 2 महिना हाराहारी हुन लाग्यो, 1 महिना क्रस भयो। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति करेक्सन गर्नुपर्छ र यो रोस्टममा बोल्नुभएको रेकर्डबाट हटाउनुपर्छ भने यत्रो लामो समय भयो। बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस् है। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय। उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा पनि कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, यदि प्रधानमन्त्रीज्यूको त्यो नियतवश होइन, बाई मिस्टेक के बोल्नु जाँदाखेरि के बोलेको भनेर उहाँले मिस्टेक गर्नुभयो कि यो सदनमा आएर प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। यो मुलुकमा वर्तमान सरकारले गरिब निमुखाको निम्ति काम गर्छु भनेर चाहिँ चुनावभन्दा अगाडि र विभिन्न समयमा उहाँहरूको चाहिँ सङ्घर्ष गरौँ भन्नुभएको थियो, तर आज गरिबमाथि सरकारले धारे हात लगाएर तपाईँको चाहिँ निमटन सुरु गरेको छ सभामुख महोदय। चाहे त्यो पठाउ राइडरको सवालमा होस्, चाहे त्यो सुकुम्बासीको सवालमा होस्, कुनै पनि श्रमिक नागरिकको सवालमा होस्, अहिलेको सरकारले चाहे सानो उद्यमीको चाहिँ व्यवसायीको सवालमा होस्, सरकारले धारे हात लाएर तपाईँको चाहिँ निमट्याउन सुरु गरेको छ। म सरकारलाई भन्न चाहन्छु यसो नगरे सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। 20औं वर्षदेखि राज्यको न्यून सेवामा सुविधामा काम गरिरहेका हजारौँ करार तथा ज्यालादारी कर्मचारीलाई वर्तमान सरकारले ठेकेदार मार्फत लाने ठुलो षड्यन्त्र गरिरहेको छ। राज्यले सर्वोच्च अदालतको आदेश अनुसार महँगी भत्ता र सामाजिक सुरक्षा कोष लगायतको सेवा सुविधा दिनुपर्छ, त्यो माग गर्न चाहन्छु र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नको निम्ति म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने पर्ने अवस्थामा उल्टो वर्तमान सरकारले कम्पनी खडा गरेर करोडौँ नीतिगत भ्रष्टाचार गर्न खोजिरहेको छ भन्ने छर्ल्याङ्ग तपाईँको चाहिँ आज देखिएको छ। 2055, 56, 56, 57 सालदेखि लोकसेवा आयोगले श्रेणीविहीन पदमा भर्न बन्द गरेर श्रम शोषण गरिरहेका ती चाहिँ हजारौँ तपाईँको आज श्रेणीविहीन कर्मचारीहरू, कार्यालय सहयोगीहरूलाई आज 20 वर्ष 15 वर्ष देशको सेवा गरे। सामान्य सभामुख महोदय, अहिले उहाँहरूको उमेर न विदेश जानु सक्ने अवस्था छ, नयाँ नयाँ व्यवसाय सुरु गरेर खानु सक्ने अवस्था छ। यस्तो बेला तपाईँको राज्यले पूर्ण विचार गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा पूर्ण विचार राज्यले गरोस् म भन्न चाहन्छु। हस्, धन्यवाद।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य गणेश सिंह ठगुन्नालाई समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छोटकरीमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, देशको स्वाभिमान, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको हुन्छ। संसारका हरेक देशका सरकारहरूले आफ्नो देशको स्वाभिमानको रक्षा गर्ने र भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यलाई प्राथमिकतामा राखेको हुन्छ। यसै सन्दर्भमा हाम्रा पुर्खाहरूले पनि वीरतापूर्ण सङ्घर्षको गाथामा हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा गर्दै नेपाल राष्ट्रको अस्तित्व कायम गरेका छन्। सभामुख महोदय, 3 करोड नेपाली जनता सबैलाई थाहा छ, कालापानी, लिपुलेख र लिम्पियाधुराको झन्डै 400 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरी सो क्षेत्रमा सेना अर्धसैनिक क्याम्पहरू खडा गरी चीनको सीमासम्म सडक निर्माण गरी कैलाश मानसरोवर यात्रा र ताक्लाकोट तिब्बत व्यापार समेत सञ्चालन गरिरहेको छ। यस सम्बन्धमा सिङ्गो देशले सीमा अतिक्रमण हटाउन विशेष कूटनीतिक पहल गर्न माग गरिरहेको बेला सम्माननीय प्रधानमन्त्रीज्यूबाट भारतले मात्र होइन कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने मन्तव्य त्यो पनि सार्वभौम संसदको रोस्टमबाट व्यक्त हुँदा नेपाली राष्ट्रिय स्वाभिमान हाम्रो मिचिएको भूमि फिर्ता लिने प्रयासमा गम्भीर धक्का लागेको छ। यस कुराको कति गम्भीर प्रतिक्रिया भएको छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको मन्तव्य लगत्तै भारतीय परराष्ट्रविद एसटी मुनिको यो वक्तव्यले सहजै पत्ता लाग्छ। उनले भनेका छन्, PM Balen Shah deserves congratulation for accepting boldly that India Nepal border issue is not one sided. Nepal is sitting on Indian territory in Susta. ST मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु। सम्मान्य सभामुख महोदय, इमर्जेन्सी लागू भए जस्तो गरेर शत्रु राष्ट्रको सेनामाथि आक्रमण गर्ने जस्तो तयारी गरेर सरकारले सुकुम्बासी बस्तीमाथि सेना परिचालन गरी डोजर लगायो। उचित व्यवस्थापन बिना आज ती गरिब सुकुम्बासीहरू बर्सातको पानीमा डुब्न बाध्य भएका छन्। तिनका अबोध बालबालिकाहरू जाडोले कठ्याङ्ग्रिएका कारुणिक दृश्यहरूले यो सरकार कसको लागि काम गरिरहेको छ भन्ने कुरा प्रश्न खडा भएको छ। सभामुख महोदय, राज्य संयन्त्र पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण ढङ्गले परिचालन भएको छ। पर्याप्त अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा अभियोजन लगाउनु पर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर गिरफ्तार गर्ने र अनि अनुसन्धान गर्ने उल्टो विधि अपनाएको छ। श्रमजीवी वर्गका मान्छेहरूप्रति, बेरोजगार युवाहरूप्रति राज्यले लिएको नीति उचित छैन। यसका रिजल्टहरू कतिपय व्यक्तिहरूले आफ्नो जीवन धान्न नसकी आत्मदाह गरिरहेका घटनाहरूले पनि प्रष्ट हुन्छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। गरिब विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच अझै बढाउनु पर्नेमा वर्तमान सरकारका अर्थमन्त्रीज्यूले स्वास्थ्य बिमाको 3500को प्रिमियमले 1 लाखको उपचार गर्न नसकिने भनाइले यो सरकारको गरिब विपन्नप्रतिको नीति प्रष्ट हुन्छ। के गरिब विपन्नले 1 लाखको उपचार पाउनुको लागि 1 लाखकै प्रिमियम तिर्नुपर्ने हो? माननीय अर्थमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले सकेँ लास्टमा।
मान्य सदस्य भनाइ छोट्याउँ।
हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ। यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।